नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कतार र दुबईको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, कतार र दुबईबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो दुईटै डिमान्ड चाहिँ नेपालको कुन कुन मेन पावरमा आएछ, कतार र दुबईको कुन कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, ड्युटी कति घन्टा छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, दुबई र कतारको जुन डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। यो एउटै पेपरमा कतार र दुबईको डिमान्ड रहेछ। माथि लेखिएछ कतार युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। यो जुन पहिला नम्बरको डिमान्ड छ त्यो चाहिँ दोहा कतारको रहेछ। कम्पनीको नाम रहेछ Qatar Steel Industries Factory WLL र तल अप्रुभल मिति देखाइरहेछ 2081 साल 10 महिना 10 गते, माघको 10 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 317542, 317542। र यहाँ चाहिँ कामदारको पदमा लेखिएछ 1 नम्बरमा ब्ल्याक स्मिथको लागि 2 जना पुरुषको माग छ, सेलरी चाहिँ 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 45,475 रुपियाँ। 2 नम्बरमा लेखिएछ ड्राइभर चाहियो, मेलमा ड्राइभर 4 जना पुरुष, सेलरी चाहिँ 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 37,895 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा लेखेछ जेनरल क्याटेगोरीको क्लिनर चाहियो, क्लिनर वर्कर 4 जना पुरुष, यसको सेलरी 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 45,475 रुपियाँ। 4 नम्बरमा लेखेछ लेबर चाहियो 27 जना पुरुष, सेलरी लेबरको 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 45,475 रुपियाँ। र 5 नम्बरमा लेखेछ प्लम्बर चाहियो 1 जना, सेलरी यसको 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 45,475 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभरटाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। यसै पेपरमा एउटा अर्को कम्पनी छ, त्यो कम्पनीको नाम रहेछ Intelligent Globe Construction and General Transport। यो चाहिँ दुबईको कम्पनी छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 10 महिना 10 गते, हैन। यो डिमान्ड पनि सेम डेटमा अप्रुभल गरेछ नेपाल गभर्नमेन्टले। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 317606, 317606, यो लट नम्बर छ। यसमा कामदारको पदमा लेखेछ ब्ल्याक मेसनको लागि 50 जनाको माग छ, सेलरी 1400 एइडी हुन्छ, नेपाली करेन्सीमा 52,710 रुपियाँ। 2 नम्बरमा लेखेछ सेलिङ वर्करको लागि 50 जनाको माग छ, यसको पनि सेलरी 1400 एइडी हुन्छ। त्यस्तै 3 नम्बरमा लेखेछ इलेक्ट्रिसियन, जेनरल क्याटेगोरीको इलेक्ट्रिसियन चाहियो 50 जना पुरुष, यसको पनि सेलरी 1400 एइडी छ, नेपाली करेन्सीमा 52,710 रुपियाँ। र 4 नम्बरमा लेखेछ लेबर चाहियो 50 जना पुरुषमा, यसको सेलरी 1000 एइडी हुन्छ, नेपाली करेन्सीमा 37,650 रुपियाँ। यसमा पनि सेम प्रोसेस छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ र एग्रिमेन्ट 2 वर्षको हुन्छ। र यसमा पनि यो सबै बेसिक सेलरी छ, ओभरटाइमको कुरा गरेको छैन। अब यो दुईटै डिमान्डको इन्टरभ्यू एउटै मेन पावरमा हुन्छ। कुन डेटमा हुन्छ त्यो यहाँ लेखेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल माघ महिनाको 18 गते 31 जनवरी 2025मा यो डिमान्डको इन्टरभ्यू हुन्छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ मैनावा रिक्रुटमेन्ट HR private limited. एड्रेसमा देखाइरहेछ पिङ्गला स्थान 9 काठमाडौँ नेपाल र यसको जति कन्ट्याक्ट नम्बर छ अफिसको र इमेल आइडी छ सबै चाहिँ तल सो भइरहेछ। साथीहरू, आजको यो भिडियोमा दुबई र कतारको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.